लमजुङको घले बस्तीमा विक्रमसम्म 2014 सालमा शेष घलेको जन्म भएको थियो। सामान्य किसान परिवारमा जन्मेको घलेको एक भाइ, एक दिदी र एक बहिनी छन्। गाउँको प्राथमिक विद्यालयबाट 5 कक्षा पास गरेपछि त्यसभन्दा माथि पढ्न टाढा जानु पर्थ्यो। तर सानै भएकाले उनकी आमा उनलाई टाढा पठाउन तयार भएनन्। उनलाई एक वर्ष घरमै शिक्षक राखेर पढाइलाई निरन्तरता दिइयो। घरमै कक्षा 6 को कोर्स पुरा गरेपछि घले कक्षा 7 पढ्न गए। घरदेखि निकै टाढाको दुरा डाँडा जाने भए। दुरा डाँडा जान घर छाडेको दिन उनी अहिले पनि सम्झिन्छन्। कतै नगएको म घर छाडेर टाढा जानुपर्दा गुवा गुवा रोएको थिएँ। उनी सम्झन्छन्, त्यो बेला घर देखुन्जेल फर्की फर्की हेर्दै दुरा डाँडातिर लागे। उनी भर्ना भएको स्कुल 2009 सालमै हाई स्कुल भइसकेको थियो। गाउँमै एमए पास गरेका 101 थिए। उनी नेपाली पनि प्रष्ट बोल्न नजान्ने, विदेश नगएको नेपाली एकैचोटि विकसित देशमा पुगे जस्तो भएको थियो। उनी भन्छन्, क्रमशः घुलमिल हुँदै गए, संस्कृति बुझ्दै गए। पढाइमा उनी सुरुदेखि नै राम्रा थिए, तर उनीभन्दा अब्बल साथीहरू पनि थिए। तर ती गाउँतिरै हराए, कोही बरालिए। दुरा डाँडामा शेषसहित 4-5 जना डेरा लिएर बस्थे। खानाको लागि चामल, दाल, नुन, तेल घरबाटै आउँथ्यो। आफै पकाएर खानु पर्थ्यो। वर्षा जाडोको छुट्टीमा एक दिन पुरै हिँडेर घर आउनु पर्थ्यो। वर्षे बिदामा उनी घर जाँदा आमा बाबुलाई रोपाइँमा सघाउँथे। पहाडको गाउँको जीवनशैली अन्यत्रभन्दा निकै फरक खालको हुन्छ। डाँडामा घर हुन्छ, बेसीमा खेती। वर्षा लागेपछि रोपाइँ गर्न सबैजना खेतमा जान्छन्, गोठमै बसोबास हुन्छ। भदौ लागेपछि गाउँ फर्किने, तिहारपछि फेरि बेसी जाडोमा न्यानो हुने भएकाले बेसीमा बास बस्ने। गर्मी सुरु भएपछि गाउँ अनि वर्षायाममा फेरि बेसी। वर्षायाममा छुट्टी हुने भएकाले 2 महिना जति रोपाइँमा व्यस्त हुन्थ्यो। अरू बेलामा घाँस दाउरा गर्न स्वैच्छिक थियो। मन लागे गयो, नलागे कर हुन्न थियो। बाल्यकालमा गाउँमा यस्तै ढुङ्गा हानेर खेल्थे। गुच्चा पनि बजार नजिकका केटाकेटीले मात्र खेल्न पाउँथे। उनी सम्झन्छन्, हाम्रो गाउँतिर गुच्चा किन्न पाइन्थेन, तर अलि ठुलो भएपछि भलिबल खेलको उनलाई याद छ। विक्रमसम्म 2030 सालमा दुरा डाँडाबाट एसएलसी दिनेमा उनी पनि थिए। स्कुल राम्रो भए पनि फर्स्ट डिभिजन कसैले ल्याउन सकेको थिएन। तर त्यही वर्ष उनीसहित 3 जनाले फर्स्ट डिभिजनमा पास गर्दा जिल्लामै हल्ली खल्ली भएको थियो। तर एसएलसी पास भएकै वर्ष कलेज जान पाएनन्। छिमेकी गाउँमा पढाउन थाले। सानैमा घर छाडेर पढ्न गएकाले आफ्नो संस्कृतिका कुरा धेरै थाहा थिएन। मैले एक वर्ष गाउँमा पढाउँदा रोधीघर लगायतका आफ्ना संस्कृति बुझ्ने मौका पाएँ। अहिले सम्झिँदा उनलाई त्यो एक वर्ष खेर गएन, बरु उपलब्धिमूलक भयो भन्ने लाग्छ। स्कुलमा नाटक गर्ने, कविता, गीत रचना गर्ने जस्ता सृजनात्मक काममा उत्तिकै सक्रिय थिए। तर उनीसँग फर्स्ट डिभिजनमा पास भएका दुई साथी कलेज पढ्न सहर गइसकेका थिए। त्यसैले उनी पनि अर्को वर्ष पढ्न काठमाडौँ आउने। एसएलसी पास भएपछि पहिलोचोटि काठमाडौँ आएका उनलाई काठमाडौँ सहर कत्रो भव्य लागेको थियो। तर संसारभरिका ठुला सहर घुमेपछि उनलाई अहिले लाग्छ काठमाडौँ त सानो पो रहेछ। पढ्नमा अब्बल उनले पुल्चोक इन्जिनियरिङमा नाम निकाले। कलेजमा पनि छात्रवृत्ति भेटाएपछि होस्टेलमा बस्न पाए। त्यति बेला तत्कालीन सोभियत सङ्घमा इन्जिनियरिङ पढ्ने मौका पाइन्थ्यो। सोभियत सङ्घमा इन्जिनियरिङलाई सोच्दै उनी मेहनत गर्न थाले। उनले प्रमाणपत्र पास गरेपछि लामो सागु जिरी सडक निर्माण परियोजनामा एक वर्ष जागिर खाएका थिए। 20 वर्षकै उमेरमा छिमेकी गाउँकी जमुनासँग बिहे भयो। छात्रवृत्ति पाएपछि सन् 1979मा उनी तत्कालीन सोभियत सङ्घ पुगेका थिए। पढ्दा पढ्दै दुर्घटनामा खुट्टा भाँचिएर 18 महिना अस्पतालमा गुजार्न परेपछि उनलाई इन्जिनियरिङ सिद्ध्याउन झन्डै 7 वर्षभन्दा धेरै लाग्यो। खुट्टा ठिक नभएको देख्दा खुट्टा काटिन्छ कि जस्तो लाग्थ्यो। उनी भन्छन्, डिप्रेसन पनि भएको थियो मलाई। हाइवे इन्जिनियर बनेर 1987मा स्वदेश फर्केपछि उनले दार्चुला बैतडी सडक परियोजनामा जागिर पाए। सबै कुरा ठिकठाक चलिरहेको थियो। जागिर निरन्तर गरेको भए उनी सडकको महानिर्देशक वा सचिव पनि हुन सक्थे। तर जागिरको 3 वर्षपछि काठमाडौँ आउँदाको एउटा कार्यक्रमले उनको बाटो अन्यत्रै मोडिदियो। एभरेस्ट होटलमा एजुकेसन फेयर हेर्ने उनी पनि गएका थिए। अस्ट्रेलियामा पढ्न आकर्षित गर्न फेयर गरिएको थियो। मेलबर्नको ठूलो तस्बिर टाँगिएको थियो। त्यसै बखत उनले मेलबर्न जान आवेदन गरे। उनी छाने पनि। मेलबर्न पुगेपछि उनी साताको सातै दिन काम गर्थे। कलेजमा पनि नियमित विद्यार्थी थिए। अस्ट्रेलियामा अध्ययनको क्रममा शेषले आप्रवासीले भोग्ने सामान्य समस्याहरूको सामना गरे। उनले परिवार पाल्न विभिन्न साना कामहरू गरे र दीर्घकालीन लक्ष्य भने बिर्सेनन्। एमबिए गरेपछि अलि राम्रै काम पाए, तैपनि उनी थप कमाइका लागि फलफुल टिप्न टाढासम्म पुग्थे र अस्ट्रेलियाको एक होटेलमा सरसफाइको काम पनि गरे। त्यहाँ काम गर्दा उनले 5 मिनटमा होटेलको कोठा सफा गर्थे। यो काममा आफ्ना सहकर्मीहरू सबैलाई उछुन्थे। यसरी काम गरे बापत उनी पुरस्कृत हुन्थे। सबैलाई उछिने र काम गर्ने भएकाले उनलाई स्पिडी गोन्जालेस नाम पनि दिएको थियो। सन् 1995मा अस्ट्रेलियामा सरकारले त्यहाँ पढेका विद्यार्थीहरूलाई स्थायी बसोबास वा पिआर दिने योजना ल्यायो। उनले सजिलै पिआर पाइहाले। सफलताको सबैभन्दा बलियो आधार शिक्षा रहेको बताउने घले उच्च शिक्षा अध्ययनको सिलसिलामा अस्ट्रेलिया भासेका थिए। घलेले एमबिएमा माइनर थेसिस गरेका थिए भने जमुनाले बिजनेस मार्केटिङमा अध्ययन एवं काम गरिरहेकी थिइन्। उनीहरू त्यति बेला कलेज पनि फुल टाइम अनि काम पनि फुल टाइम गरिरहेका थिए। बिस्तारै उनीहरूले एउटा रेस्टुरेन्ट जोडे। सन् 1996 ताकाको कुरो। केही अनुभव र पैसाको जोहो गरिसकेपछि उनीहरूले कलेज खोल्न लाइसेन्स लिने निर्णय गर्यो, जुन लगभग असम्भव नै थियो। भारतीयहरूले समेत लाइसेन्स पाएका थिएनन्। एक दुईजना चाइनिजले लाइसेन्स पाएका थिए कलेज खोल्नका लागि, तर भाग्यवश उनीहरूले पनि लाइसेन्स प्राप्त गरे अनि काम सुरु भयो। 2 वर्षसम्मको मेहनत र कडा परिश्रमले उनलाई एकपछि अर्को सफलता मिल्दै गयो। 2 वर्षपछि उनले उच्च शिक्षा र विश्वविद्यालयको डिग्रीको लागि सम्बन्ध प्राप्त गर्यो, जुन अर्को असम्भव कुरो थियो। दिनरात मेहनत गरिरहेका उनले सन् 2002मा बन्द भएको कलेज किनेपछि सफल व्यवसायको सिटी उक्लिन थालेको उनी बताउँछन्। घले र उनकी पत्नी जमुना गुरुङ मिलेर अस्ट्रेलियाको मेलबर्न र सिडनीमा Melbourne Institute of Technology IMIT सञ्चालन गरिरहेका छन्, जहाँ करिब 3000 स्वदेशी तथा विदेशी विद्यार्थीले अध्ययन पनि गरिरहेका छन्। एमआइटीले टेलिकम्युनिकेसन तथा मोबाइल प्रविधि, नेटवर्क सेक्युरिटी, बिजनेसमा डिग्री प्रदान गर्दछ। यस्तै घले दम्पतिले एमआइटी ग्रुप होल्डिङ मार्फत भिक्टोरियाका ऐतिहासिक महत्त्वका पुराना भवन खरिद गरी ती भवनलाई जीर्णोद्धार गरेर संरक्षित गर्ने काम पनि गरिरहेका छन्। सन् 2013मा उनी अस्ट्रेलियन धनादयको सूचीमा 180औं स्थानमा थिए। उनी सन् 2015मा आएर उनी 99औं स्थानमा उक्लेका थिए र 2015का सबैभन्दा धनी 200 व्यक्तिको सूचीमा घले 52 करोड 80 लाख डलर सम्पत्तिसहित 99औं स्थानमा परेका थिए। एमआइटीको सफलतापछि शेष घलेले अचल सम्पत्ति विकास जस्ता अन्य व्यवसायमा पनि पाइला टेके। उनको उद्यमशील सोच, परिश्रम र दूरदृष्टिले उनलाई ठूलो सफलता दिलायो। सन् 2025सम्ममा उनको कुल सम्पत्ति 1 अरब डलर पुगेको थियो। शेष घले केवल व्यवसायमै सीमित छैनन्, उनी परोपकारका काममा पनि सक्रिय छन्। नेपाली समुदाय र शिक्षा क्षेत्रमा उनी निरन्तर लागि परेका छन्। सन् 2013देखि 2017सम्म उनी गैर आवासीय नेपाली सङ्घ एनआरएनएका अध्यक्ष समेत रहे। उनले विश्वभर छरिएर रहेका नेपालीहरूको सामूहिक प्रयास नेपालको हितमा प्रयोग गर्न महत्त्वपूर्ण भूमिका खेले। शेष घलेका योगदानहरूलाई विभिन्न सम्मानद्वारा कदर गरिएको छ। सन् 2015मा उनलाई अस्ट्रेलियाको एक विश्वविद्यालयले उच्च शिक्षामा योगदान र सहरी विकासमा गरेको कार्यको कदरस्वरूप मनार्थ डाक्टरेट उपाधि प्रदान गर्यो। नेपालको भूकम्पपछिको पुनर्निर्माणका लागि उनलाई नेपाल सरकारले विशेष दूतको रूपमा नियुक्त गरेको थियो। साथै घरेलु हिंसा विरुद्ध सचेतना फैलाउने अभियानमा उनी नेपालका लागि सद्भावना दूत समेत बनेका थिए। उच्च शिक्षा र सम्पदा संरक्षणमा पुर्याएको योगदान तथा नेपाली र नेपाली जनताको सेवामा गरेको समर्पणको कदरले एनआरएनका अध्यक्ष शेष घलेलाई अस्ट्रेलियाको फेडरेसन विश्वविद्यालयले मानार्थ विद्यावारिधि उपाधि प्रदान गरेको छ। मेलबर्नको ऐतिहासिक र पुरानो सम्पदा मानिने अगर्स भवन खरिद गरी त्यसको बाहिरी संरचनालाई पूर्व डिजाइन अनुसार निर्माण गरी करिब 6 करोड 50 लाख अस्ट्रेलियन डलर लगभग नेपाली 5 अरब रुपियाँ खर्च गरी आधुनिकीकरण गरिएको छ। सन् 1920मा बनेको यो भवन सन् 1957 यता प्रयोगविहीन जस्तै थियो, जसलाई आधुनिकीकरण गरेर घले दम्पतिले एमआईटी कलेज सञ्चालन गरिरहेका छन्। व्यापारिक हित मात्र नहेरी सम्पदा संरक्षणमा योगदान दिएको भन्दै घले दम्पतिको कामले मेलबर्नका जनता र स्थानीय प्रशासनबाट प्रशंसा पाएको छ। अस्ट्रेलियाको धनाढ्यको सूचीमा 99 नम्बरमा रहेका घले र उनकी पत्नी जमुना एमआईटी ग्रुप फाउन्डेसन मार्फत नेपालमा स्वास्थ्य र शिक्षा क्षेत्रमा लगानी गर्ने गरी 1 अरबको परोपकारी कोष स्थापना गरेका छन्। सो कोष मार्फत भूकम्प तथा नाकाबन्दीका बेला राहत प्रदान पनि गरिएको थियो। हालै जनकपुर स्थित क्षेत्रीय अस्पतालमा प्रसुति गृह निर्माण गर्ने घोषणा पनि गरिएको छ। लिनका लागि होइन, दिनका लागि गरिने समाजसेवा र एनआरएन अभियानमा बितेका 2 वर्षको समीक्षा गर्दै घलेले भने, काम गर्दा केही गाह्रो अप्ठ्यारो भयो होला, तर एनआरएनमा बितेको यो 2 वर्षको समय मैले खेर फालिन भन्ने लागेको छ। 2 वर्षको मेरो अनवरत यात्राले मलाई नेपाली समाजको भावना बुझ्ने सिक्ने मौका दिएको छ। मैले गुमाएको होइन, धेरै पाएको छु। घले हाल दोस्रो कार्यकालको लागि पनि एनआरएन अध्यक्षमा निर्वाचित भएका छन्। संसारमा छरिएर रहेका नेपाली समाज फरक विशेषताका कारण पनि चिनिन्छन्। हामी जति छरिएर बसे पनि मुलुक दुख्दा एकजुट हुने हाम्रो सुन्दर पक्ष हो, घलेले भन्छन्। मुलुकमा भूकम्पको ताण्डव मचिँदा प्रवासी नेपालीले देखाएको माया ममताले पनि जन्मभूमिप्रतिको कर्तव्यबोध झल्केको उसले बताउँछन्। एनआरएनको कलेक्टिभ इन्भेस्टमेन्ट अन्तर्गत सामाजिक र व्यावसायिक लगानी अगाडि बढिरहेको परिस्थितिमा त्यसलाई निरन्तरता दिने र यसलाई बढावा दिने कार्ययोजना तर्जुमा अहिलेको आफ्नो नीति रहेको उसले खुलासा गरे। त आँट म पुर्याउँछु भने चाहिँ एनआरएनले थालेका ठूला काम अपार सहभागिता र सहयोगमा पाएको भन्दै संस्थाप्रतिको विश्वास बढेको तथा एउटा विश्वासिलो साझेदारमा अगाडि बढेको घलेले दावी गरे। एनआरएन अभियानमा बितेको 2 वर्ष बित्दा धेरै कुरा सिक्न पाएको बताउँदै घलेले भने, जीवनमा नसिकेका थुप्रै चिजहरू रहेछन्, सिक्ने मौका पाइयो। सङ्घर्षका दिन सम्झँदै घलेले भने, प्रवासमा बस्ने हामी सबै नेपालीको एउटै कथा हो। प्रारम्भमा सङ्घर्ष र स्थायित्व, त्यसमा कोही साथी केही माथि पुग्नुभयो होला, कोही फड्को मार्नुभयो होला, तर सबैको सङ्घर्षका कथाहरू सामान्य उस्तै छन्। भ्यालु क्रिएट गर्ने आफ्नो जिम्मा भए पनि त्यसको मूल्याङ्कन अरूले गर्ने उनको बुझाइ छ। अबको योजना फिलान्थ्रोपी क्षेत्रमा रुचि रहेको घले बताउँछन्, तर यसमा पनि धेरै सिक्नुपर्नेछ। जुन भूकम्प र बाढी पहिरोको बेला राहत बाँड्न जाँदा मैले सिकेँ। एनआरएन अध्यक्ष हुँदा उनी राहत बाँड्न सप्तरी गएको अनुभव सुनाउँदै थिए, जुन सुन्न लायक पनि थियो। अत्यधिक तापक्रम थियो, गर्मी सहन नसकी पानीको बोतल टाउकोमा खनाएको थिए। निकै दुःख थियो। विपदमा परेर घरबार विहीन भएका र खानासम्म नपाएर बिरामी परेकाहरू सडकमा परेका थिए। कम्ती बिजोग थिएन नेपालमा। त्यो देखेर हामी आफ्नै खल्तीको पैसा बोकेर विदेशमा सबैसँग पैसा सङ्कलन गरेर त्यहाँ राहत बाँड्न पुगेका थियौँ। राहत बाँड्ने क्रममा स्वयं जनताका जनप्रतिनिधिहरूले आफ्ना नातेदार र राजनीतिक भोटरहरूलाई दोहोऱ्याएर लाइनमा बसाउने र राहत बाँडेको प्रत्यक्ष आँखाले देखे। कुनै परिवारमा एकजनाले राहत नपाएर बिजोग देखिन्थ्यो। पीडितहरू र जनप्रतिनिधिहरूबीच ढुङ्गा मुढा चल्यो। खास पीडितहरूले राहत नपाएको थाहा हुँदा पनि हामीले त्यो भिडलाई थाम्न सक्ने सम्भव थिएन। तर यसमा उनीहरूको दोषभन्दा सिस्टमको खराबी जस्तो देखिन्थ्यो। यस खालको प्रयोग देशमा सबै क्षेत्रमा देखिन्छ। नेपालमा आफ्नै खल्तीको पैसा आफै गएर दिन पनि गाह्रो रहेको उनको भनाइ छ। भूकम्प गएको बेला डलासवासीले लगाएको गुर आफैले नबिर्सेको बताए। डलास लगायत अमेरिका र विदेशभरका नेपालीहरूले आफूलाई विश्वास गरी आफ्नो एनआरएनको कार्यकाल सफल बनाइदिएकोमा धन्यवाद दिने उसले बिर्सेका छैनन्।
सङ्घर्षमा उतार चढाव पार गर्दै पछिल्लो पटक होटल व्यवसायमा प्रवेश गरेका घले अहिले धेरै नेपालीका लागि सपनाको देश अस्ट्रेलियाका 81औं धनी व्यक्तिको परिचय दिन सफल भएका छन्। उनको सफलताको पछाडि कडा परिश्रम, लगनशीलता, पारदर्शिता जस्ता कुराको ठूलो भूमिका रहेको अनुभव छ। धेरै नेपालीहरू अधिकतम क्यास सङ्कलन गरेर छिट्टै धनी बन्ने सपना देख्छन्, जसमा आफ्नो विश्वास कहिल्यै नरहेको बताए। एउटै र सानो कामबाट सुरु गरेर मेहनत अँगाल्न सके सफलता टाढा नरहेको उनी बताउँछन्। अमेरिकामा रहँदा आफू 81औं धनीको सूचीमा परेको कुरा पनि थाहा नपाएको बताउने उनी आफूले कर्म गर्ने र त्यसको मूल्याङ्कनको जिम्मा अरूलाई नै दिएको बताए। यसबारे आफूलाई सोद्धा पनि जवाफ दिन कठिन हुने उनको भनाइ थियो। साथीहरू, शेष घलेको जीवनीबाट हामीले धेरै महत्त्वपूर्ण कुराहरू वा सिकाइहरू लिन सक्छौँ, विशेष गरी सङ्घर्ष, परिश्रम, दूरदृष्टि र सामाजिक उत्तरदायित्वको मूल्यका बारेमा। शेष घलेको जन्म नेपालको एक सामान्य गुरुङ परिवारमा भए पनि उनी सानो उमेरमै अस्ट्रेलिया पुगे र सङ्घर्षपूर्ण जीवन बिताउँदै उच्च शिक्षा हासिल गरे। उनको जीवनले देखाउँछ कि गरिबी कुनै अभिशाप होइन, सङ्घर्ष र दृढ इच्छा शक्तिले सफलता अवश्य सम्भव हुन्छ। शेष घलेले अस्ट्रेलियामा इन्जिनियरिङ अध्ययन गरे र पछि व्यापारिक क्षेत्रमा पनि सफल भए। उनले शैक्षिक संस्थाहरू स्थापना गरेर शिक्षा क्षेत्रमा लगानी गरे। शिक्षा बिना दीर्घकालीन परिवर्तन सम्भव छैन भन्ने कुरा उनको जीवनले पनि देखाउँछ। अस्ट्रेलियामा करोडौँ कमाई गरेका शेष घलेले नेपालमा धेरै सामाजिक काम गरेका छन्। विद्यालय, अस्पताल र पुनर्निर्माणमा ठूलो योगदान पनि दिएका छन्। वास्तविक देशप्रेम भनेको विदेशी भूमिमा सफल भएर मातृभूमिलाई योगदान गर्नु पनि हो। अत्यन्तै सफल भए पनि शेष घले कहिले घमण्डी भएनन्। उनी सधैँ नम्र, सरल र सेवाभावले भरिपूर्ण छन्। सफलता पाएपछि पनि साधारणपन कायम राख्नु एउटा ठूलो गुण हो। शेष घलेको जीवनबाट सिक्न सकिने अर्को कुरो दृष्टिकोण। उसले सधैँ फराकिलो सोच राख्यो। अस्ट्रेलिया, नेपाल र अन्तर्राष्ट्रिय स्तरसम्मको योजना बनायो। सीमित सोचले होइन, फराकिलो दृष्टिकोणले मात्र ठूलो योगदान सम्भव हुन्छ। शेष घलेको जीवन एउटा प्रेरणादायी कथा हो, जसले देखाउँछ कि इच्छा शक्ति, परिश्रम, शिक्षा, देशप्रेम र नम्रताले मान्छे कहाँसम्म पुग्न सक्छ। उनका कदमहरू पछ्याउँदै हामी पनि आफ्नो जीवन परिवर्तन गर्न सक्छौँ। त्यसैले तपाईँले पनि आजदेखि यी कुराहरू आफ्नो जीवनमा लागू गर्नुहोस् र जीवनमा शेष घले जस्तै सफल बन्नुहोस्।